ओहो welcome. अब धेरै भयानक हिउँ पर्न थालिसकेको छ हाम्रो यता सेन्ट्रोतिर। लास्टै हिउँ परिरहेछ, केटाहरू पनि मस्तमा छन् हाम्रो केटाहरू। भाइ यसो खतम हिउँ परिरह, यस्तो लास्टै चिसो, ठन्डी पनि यसो बढेछ, भयानक ठन्डो छ। अब उतातिर अब ट्राफिक हानिरहेछ, लास्टै हिउँ परेर यसो मजा आउन चाहिँ।
पछाडि आएको हो।
ओ my God, के बाक्लो झऱ्यो यार अहिले त, लास्टै बाक्लो झऱ्यो त यार। ए हे पुरा भौरिएर आयो त यार अहिले त। अरे रमाइलो हाँ केटाहरू, हेर्नु त कसो लास्टै अब यतै बनिरहेछ त, रमाइलो भइरहेछ। किन हो त आत्तिने केटाहरू? ओ रोमानियामा आएर पहिलोचोटि यति हिउँ परेको पहिलोचोटि हो, फेरि कारहरूको स्पिडले गर्दा खतम भएर। त्यहाँ टच गर न बटन, ल जाउँ।
गाडी मगाउनु भनेको तपाईँ कसमा मान्नुहुन्छ यार?
गाडी मगाउने त हो, मगाउनु पऱ्यो नि केटाहरू, यस्तो चिसोमा त खतम हुन्छ नि। बोल्ट मगाउनु परिहाल्यो, लास्टै हिउँ पऱ्यो, हात पनि चिसो भयो यार।
ए मेरो भिडियो छ,
अब जाने कहाँ हो त, एकछिन वेटिङमा बस्छ। वा सिरेटोले मार्यो त। प्रेम सर कस्तो लाग्यो यार हिउँमा? बिजोग भएछ।
बिजोग छ बिजोग बिजोग।
-8 डिग्री छ यार आज त, बहुत ठन्डोले छ। हिउँ पनि के हो यार, खतरनाक परिरहेको छ यार, चिसो पनि लास्टै छ। हाम्रो अहिलेको लोकेसन ठ्याक्कै हामी आर्गेसको सेन्ट्रुमा छौँ। सेन्ट्रुमा हामी पैसा पठाउनलाई आएको थिएँ, अब लास्टै ठन्डो छ, हिउँ पऱ्यो, भयानक हिउँ, यसो हिउँ परेको छ। अब ल हेर्नु त, हिउँ पनि खतरनाक तरिकाले परिरहेछ। ल यहाँ देख्न सक्नुहुन्छ, हिउँले गजब गरिरहेछ। केटाहरू बोल्ट मगाऊ बोल्ट मगाऊ भनिरहेछ। यतातिर खानेकुराहरू पनि थुप्रै राखिएको छ। चिसोले बर्बाद पार्यो त अहिले त। -8-9 डिग्री तापक्रम छ आजको है, ठ्याक्क आजको -8-9 डिग्री तापक्रम छ। पेट्रोल डिजेल, यो रोमानियामा पनि पेट्रोल डिजेल चाहिँ बाहिरबाट आउँदो रहेछ है, ताजिकिस्तान बाट भन्दै थियो अस्ति एकजना यहीँको लोकलले, ताजिकिस्तानबाट आउँछ अनि रुसबाट आउँछ अरे, अनि पहिला युक्रेनबाट पनि आउँथ्यो। भर्खर हामी त्यो ब्याङ्कबाट पैसा यसरी निकालेर पैसा पनि पठायो। आजको ताजा रेट चाहिँ, आजको डेटको ताजा रेट 29 रुपियाँ 19 नेपाली एक ली, रोमानियन एक लीको 29 रुपियाँ 19 पैसामा पैसा पठाइयो केटाहरूले। मेरो चाहिँ अस्ति अर्को मैले अघिल्लो महिना हालेको, यसपालि अर्को साथीलाई दिएँ। हिउँ यस्तो फुरुरु परिरहेछ, केटाहरू मान्दैन, अब गाडी मगाउँछु भन्छन् है। यहाँ हिउँ पनि आँखामा कसो पऱ्यो यार, my God, लास्टै चिसो छ। फेरि केटाहरू चिसोले छोयो भने गाह्रो हुन्छ है, उस्तै पनि घाँटी बसिरहेको छ केटाहरूको। फेरि हिउँमा यसरी हिँड्यो भने त बेजोग परिन्छ त, बेजोग तालले मजाले चिसोले छोयो भने गाह्रो हुन्छ। रोमानिया सेन्ट्रुमा आजको यात्रा बहुत रमाइलोले छ, ठन्डीले छ, आपलले आएको छ। अब भिडियो खिच्दा हौँ है, भिडियो खिच्दा खिच्दा यो हातले छाडा हो चमरबालाई, हात ठन्डीबाट के भन्थ्यो, भयानक ठन्डी रहेछ। यहाँ हेर्दा अब कसो देखिरहेछ। आज यो ताजा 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 माहौल हो, यो बिजोग छ। उता अगाडि हाम्रो एक्जिम ब्याङ्क रोमानिया छ, थुप्रै थुप्रै ब्याङ्कहरू रहेछ यता पनि। अब केटाहरूले जेब्रा क्रस हेर्दैछ, जेब्रा क्रस हुनु पऱ्यो, जेब्रा क्रस नभयो भने त गाह्रो हुन्छ त। ऊ अगाडि छ त जेब्रा, ए त्यहाँ नजाउ न, त्यहीँबाट हानिदिएको। ल फेरि यतातिर त जथाभावी बाटो काट्यो भने सिधा फाइन हानिदिन्छ। बहुत गाह्रो छ, फाइन हानिदियो भने त गाह्रो परिहाल्यो त। फेरि यहाँको रुल कडा छ, एकदम कडा छ, फाइन हानिदिन सक्छ। लास्टै हिउँ परिरहेछ, तर बहुत मजा छ। हिउँ पड्किहाले यति मजा छ, हात ठडिएको छ आपत आइरहेछ। शरीर त नै ठडिँदैन, तर हात चाहिँ बहुत ठडिएको छ। यहाँ अब यो यहाँ हामी जेब्रा क्रस पार गर्दैछौँ। यहाँबाट एकछिनमा चिसो छ। यता थुप्रै मान्छेहरू छन् जेब्रा क्रसको पर्खाइमा। यस्तो चिसो छ, भिडियोहरू बनाउँदैछन् यहाँ। ओहो, अब भर्खर हामी अब जेब्रा क्रस पार गर्दैछौँ। फेरि यहाँ त जताततैबाट यसो पार गऱ्यो भने यति स्पिडमा हुन्छ, गाडीहरू पनि स्पिडमा भएर गाह्रो हुन्छ, जथाभावी बाटो काट्न मिल्दैन। नेपालमा त हाम्रो के हो, मनपरी यता जेब्रा क्रस भयो 5 मिटर उतैबाट बाटो काट्ने है, त्यस्तो पनि हुन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, बहुत गाह्रो छ। यो यस्तो यहाँ पनि यो घरभित्र यसरी यो शरणार्थीहरू सुतेका छन्। जाउँ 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 जाउँ, बोल्ट के चाहिन्छ यतै हो, अब हिँडेर जाउँ, यहाँबाट यति नजिक हो त, जाउँ। नजिक हो केटाहरू, बोल्ट मगाउँ भन्दैछन्, बोल्ट मगाउनु पनि पर्छ। लास्टै चिसो छ यता, यसरी रमाइलो गरेर हिँडिरहन् हाँस्दै हाँस्दै मान्छेहरू। आहा, कारहरूमा पनि लास्टै हिउँ परिसक्यो। यहाँ देख्न सक्नुहुन्छ कारहरू पुरै हिउँले ढाकिसक्यो। क्या चिसो हो क्या, लास्टै चिसो छ। केटाहरूलाई जाउँ भनेको मान्दै मान्दैन त, के भएको हो केटाहरू? ल म त नेपालको सुदूरपश्चिम दार्चुलाबाट हो। हाम्रो दार्चुलातिर पनि यस्तो धेरै हिउँ पर्छ, चिसो पनि लास्टै हुन्छ। त्यही भएर मलाई त्यस्तो खासै फिलिङ चाहिँ भइरहेको छैन। तर अरू केटाहरूलाई चाहिँ कोही तराईबाट हुनुहुन्छ, उनीहरूलाई चाहिँ अलिकति फिलिङ भइरह होला। तर मैले त यस्तो हिउँहरूमा जन्मेर हुर्केको, सानै बाल बच्चादेखि त्यहीँ स्कुल पढ्दा नि यस्ता हिउँहरूमा खेल्ने गरेको। ए मलाई त केही फरक पर्दैन, रमाइलो छ। साथीहरू पनि आइरहेछन्। हाम्रो यो प्रेम सर पनि, हाम्रो प्रेम सर पनि दार्चुलाबाटै हो, ब्यास गाउँपालिका वडा नम्बर कति हो,
7 7 7
4 माणगाउँका साथी मेरो है।
सो छ हो।
एकदम रमाइलो छ। हामी त यार मान्छे नैबाट त हिउँ खेले होला यार, हामीलाई हिउँ केही मतलबै नै थियो है, हिउँमा खाइ खेले हुर्किया चाहिँ होला हामी। तर अलिकति तराई नेपालको हाम्रो तराई क्षेत्रबाट आए होलालाई अलिकति हिउँ ठड्नुलाई समस्या हुन्छ भन्ने हो है। अनि एकजना हाम्रो एकजना ढुङ्गाना सर हुनुहुन्छ।
हो राजा हो।
ढुङ्गाना सर अलिकति लजाउनु पनि हुन्छ यो, उहाँ चाहिँ तनहुँबाट अलिकति हिउँ देख्यो भने ऊ सबभन्दा पहिले हिउँ खेल्नलाई दगुर्ने भनेको हाम्रो ढुङ्गाना सर।
त्यस्तो त्यो
ऊ हिउँ फाल्ने मेसिन पनि आइसक्यो है, ब्रुमर,
यो बाटो आएको होइन, बाटो आएको होइन।
हिउँ सफा गर्ने ब्रुमर आइसक्यो। ओके ल सबै साथीहरूलाई thank you so much, बहुत बहुत रमाइलो। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है। यदि तपाईँ युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट हानिदिनु होला। टिकटकमा हुनुहुन्छ भने पनि फलो गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। फेसबुकमा हुनुहुन्छ भने Facebook page follow like comment गरिदिनु होला। Thank you so much, thank you, thank you.